नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बाँसबारी जग्गा प्रकरणमा सीआईबीले लियो विनोद चौधरीसँग बयान। जग्गा हिनामिनामा आफ्नो कुनै संलग्नता नरहेको चौधरीको प्रतिक्रिया।
पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा
सरकारद्वारा राष्ट्रिय योजना आयोगमा रिक्त 4 सदस्य नियुक्त। सहसचिव चुनामणि पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय। नेपाली बजारमा सुनको मूल्यमा फेरि कृतिमान। आज 2600ले बढेर तोलाको 1,27,800 रुपैयाँ कायम। अमेरिकाले इन्टेल कम्पनीलाई दियो $20 बिलियन सहयोग। सेमी कन्डक्टर चिप 40 वर्षपछि पुनः उत्पादन गर्ने तयारी। र फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको पहिलो लेगमा नेपाल आज बहराइनसँग भिड्दै पहिलो अङ्क जोड्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं बाँसबारी जग्गा प्रकरण सम्बन्धी प्रसङ्गबाट। बाँसबारी जग्गा हिनामिना प्रकरणमा मुछिएका उद्योगपति एवं नेपाली कंग्रेसका सांसद विनोद चौधरीसँग नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सरकारी वकिलको कार्यालयमा आज बिहान चौधरीको बयान लिएको हो। बयानका लागि चौधरी आफै आज बिहान 8 बजे सरकारी वकिलको कार्यालय काठमाडौँ पुगेका थिए। बयान सकिए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै सांसद चौधरीले सरकारी जग्गा हिनामिनामा आफ्नो कुनै संलग्नता नरहेको प्रतिक्रिया दिएका छन्। जग्गा हिनामिना भएको भनेर राजनीतिकरण गरिएको उनको आरोप छ।
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टारमा कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाएर पब्लिक प्राइभेट साझेदारीको एउटा नवीनतम सोचलाई राजनीतिकरण गरिएको उनको भनाइ छ। 10 रोपनी जग्गामा आफ्नो ग्रुपले कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज भएको उनको भनाइ छ। बयानकै लागि सीआईबीले सभामुख देवराज घिमिरेलाई पत्र लेखेर सांसद चौधरीमाथि पनि अनुसन्धान भइरहेको जानकारी गराएको थियो।
चाहिँ विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छ, त्यसका आफ्ना तरिका छन्। म पनि
बाँसबारी जग्गा हिनामिना प्रकरणमा सीआईबीले अनुसन्धान जारी राखेको छ।
प्रत्यक्ष भूमिका मैले
बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम रहेको 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण भएको थियो।
जोख्ने काम मैले कहिले गरेँ पनि म गर्ने छैन। म यति नै भन्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
विनोद चौधरी च्याम्पियन फुटवेयर लिमिटेडका शेयरधनी एवं तत्कालीन सञ्चालक समिति सदस्य हुन्। सरकारी जग्गा गैरकानूनी रूपमा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरेको खुलेपछि उनी पनि अनुसन्धानमा तानिएका हुन्। अहिले जग्गाको स्वामित्व विनोद चौधरीको नाममा नभए पनि सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेलेको देखिएकाले भन्दै सीआईबीले अनुसन्धान गरिरहेको हो। यही घटनामा माघ 18 गते विनोदका भाइ अरुण चौधरी सहित 3 जना पक्राउ परेका थिए। विनोदकै भाइ बसन्त चौधरीलाई बोलाएर कागज गराइएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग जिल्ला सरकारी वकिल कार्यालयले आज पनि बयान लिइरहेको छ। चैत 5 गते कपिल वस्तुको पकडीबाट पक्राउ गरिएका महरासँग बुधबारदेखि बयान लिन सुरु गरिएको हो।
महरालाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको छ। अस्पतालमा राखेर अनुसन्धान अघि बढाउन अदालतबाट आदेश भएपछि उनी नर्विक अस्पतालमा छन्। सीआईबीको नियन्त्रणमा राखेर अनुसन्धान गर्न दिएको म्याद आज समाप्त हुने भएकाले बयान र अनुसन्धान नसकिए पुनः म्याद थप गरिने प्रहरीले जनाएको छ। गत साउन 2 मा ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको नाम जोडिएको छ। त्यसबेला सीआईबीले उनीसँग बयान कागज गरेर मात्रै छाडेको थियो। यो प्रकरणमा महराका छोरा राहुल गत भदौ 13 गते नै पक्राउ परिसकेका छन्। राहुल हाल पूर्वपक्षमा थुनामा छन्। सरकारले राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक सङ्गीता सिंह, डाक्टर कुशेन्द्र बहादुर महत, प्राध्यापक शिवराज अधिकारी र डाक्टर अरनिको कुमार पाण्डेलाई नियुक्त गरिएको छ। आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले आयोगमा सदस्य नियुक्त गरेको हो। त्यस्तै बैठकले नेपाल प्रशासन सेवा सामूहिकरण तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा चुडामणि पौडेललाई बढुवा गर्ने निर्णय पनि गरेको छ। सरकारले नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 र जुगल 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणमा कार्यरत शाखाधिकृत यामकुमार कार्की विरुद्ध 3,21,32,956 रुपैयाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदीय मर्यादा विपरीत सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराई गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गर्दै कार्की विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँ अन्तर्गत बागमती नगर जग्गा एकीकरण आयोजनाको कार्यालय बौद्ध तथा अतिरिक्त जिम्मेवारीको रूपमा कागेश्वरी मनोहरा, गोकर्णेश्वर तथा शङ्खरापुर नगरपालिकाद्वारा सञ्चालित पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना माकलबारीमा खटी काम गर्दै आएका शाखा अधिकृत कार्कीले पदीय मर्यादा विपरीत सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराई गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको उनीमाथि आरोप छ। कार्कीको आम्दानी र मौजदातमा रहेको रकम मध्ये 3,21,32,956 रुपैयाँ बराबरको वैधानिक स्रोत नखुलेको अख्तियारको भनाइ छ। अख्तियारले 3,21,32,956 बिगो र सोही रकम बराबरको जरिवाना कार्कीबाट असुल गर्न माग गर्दै आरोप पत्र दायर गरेको छ। कार्कीको छोरी ग्रीष्मा कार्की र पत्नी देवका अधिकारीको नाममा रहेको गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्ति पनि जफत गर्न माग गरेको छ। अर्थमन्त्री वर्षमान पुनले विदेश पलायन हुने युवा जनशक्तिलाई रोक्नका लागि IT क्षेत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा समावेश गरेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत आजको अर्थ समिति बैठकमा उनले गत आर्थिक वर्षमा मात्रै 76 अर्ब बराबरको सफ्टवेयरहरू निर्यात भएको अवस्था रहेको भन्दै IT क्षेत्रलाई राज्यले प्रमुख प्राथमिकता दिने बताएका हुन्। मन्त्री पुनले सूचना प्रविधि क्षेत्रले युवा विदेश पलायनको डरलाग्दो अवस्थालाई रोक्ने, देशभित्रै रोजगारी सृजना गर्ने र कुनै अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने भएकाले प्रमुख प्राथमिकतामा सरकारले राखेको बताए। मन्त्री पुनले युवाहरूलाई मुलुकभित्र स्वरोजगार बनाउने र युवा विदेश पलायनबाट रोक्ने गरी सरकारले कार्यक्रमहरू ल्याउने प्रतिबद्धता जनाए। आगामी 5 वर्षमा नेपालले 5 खर्ब बराबरको सफ्टवेयर नेपालबाट निर्यात गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। त्यही अनुसार युवालाई सूचना प्रविधिमा लगानी गर्ने सरकारको योजना रहेको मन्त्री पुनले जानकारी दिए। अर्थमन्त्री पुनले हरेक वर्ष 10,000 भन्दा बढी नेपाली युवाहरूले आइटीमा काम गरिरहेको जानकारी पनि दिए। उनले सरकारले सूचना प्रविधि क्षेत्र बाहेक कृषि, ऊर्जा, शिक्षा र स्वास्थ्यलाई न्यूनतम दायित्वको रूपमा प्राथमिकता दिएर समय अनुकूल सुधार गर्ने पनि बताए।
स्वास्थ्य शिक्षा सुधारका लागि विश्वविद्यालयको उपकुलपति राजनीतिक भागबण्डा भन्दा पनि प्रतिस्पर्धाबाट नियुक्तिको सुरुवात गरिएको पुनको भनाइ छ। सबैको सहयोगमा बजेट निर्माणमा सुधारको प्रयास भएको पनि उनले दावी गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पूर्व सूचनालाई व्यवस्थित रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अब नेपालले पूर्व सूचनाको उत्पादन कसरी गर्ने भन्ने बारेमा विशेष जोड दिनुपर्ने बताएका हुन्। मन्त्री बस्नेतले पूर्व सूचना प्रणालीको क्षेत्रमा केही नयाँ आयामहरू थपिँदै जाने अपेक्षा आफूले राखेको पनि बताए। मन्त्री बस्नेतले नेपालीहरूले लिएको विज्ञता र अनुभवलाई अब सबै समक्ष पुर्याउने गरी पूर्व सूचना प्रणालीको विकास र विस्तार गर्न आवश्यक रहेको बताए। सूचना सबैको पहुँच पुर्याउने विधिहरूको बारेमा सोच्न जरुरी रहेको उनको भनाइ छ। सभामुख देवराज घिमिरे र शीर्ष राजनैतिक दलका 4 प्रमुख सचेतक सहित 10 सदस्यीय टोली आज जेनेभा प्रस्थान गर्दैछन्। टोली आज साँझ 5:45 बजे कतार एयरवेजको विमान मार्फत जेनेभा जान लागेको हो। अन्तर्व्यवस्थापिका संसद IPU को सम्मेलनमा भाग लिन उनीहरू 8 दिनका लागि जेनेभा जान लागेको संसद सचिवालयका सहप्रवक्ता दशरथ थमलाले जानकारी दिए। टोली चैत 16 गते नेपाल फर्किने तालिका रहेको छ। सभामुख सहित 4 प्रमुख सचेतकहरू नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासोपा प्रमुख सचेतक सन्तोष परियार जेनेभा जाँदैछन्। प्रतिनिधि सभा 10 दिनका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 18 गते बस्नेछ। आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता माथिको छलफल सकिएपछि बैठक स्थगित भएको हो। रुस सरकारले नेपाली नागरिकको शव पहिचानका लागि निकटस्थ पारिवारिक सदस्यको DNA नमुना पठाइदिन आग्रह गरेपछि सम्पर्कमा आएका व्यक्तिको जेनेटिक टेस्ट गर्न पठाइएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले सम्पर्कमा आएका सम्बन्धित व्यक्तिमध्ये मंगलबार 7 जनाको र बुधबार 1 जनाको जेनेटिक टेस्ट गर्न नेपाल प्रहरी केन्द्रीय कार्यालयमा पठाएको हो। विभागले खोमबहादुर भुजेल, विमल कुमार गजमेर, प्रेम प्रकाश न्यौपाने, भीमबहादुर विक, क्षितिज बस्नेत, सोमेश सुनुवार, विजय बहादुर थोकर र जितेन्द्र बहादुर घिसिङका आफन्तको DNA परीक्षणका लागि पठाइएको हो। रुसी सेनामा भर्ना भएका नेपाली मध्ये पछिल्लो समय थप 15 जनाको मृत्यु भएको आशंका गरिएको छ। मृत्यु भएका मध्ये नेपालीको शव पहिचान र जेनेटिक टेस्टका लागि निकटस्थ पारिवारिक सदस्यको DNA नमुना पठाइदिन रुस सरकारले मस्को स्थित नेपाली दूतावास मार्फत आग्रह गरेको थियो। नेपाल प्रहरीबाट DNA को रिपोर्ट आए लगत्तै उक्त विवरण मस्को पठाइने बताइएको छ। हालसम्म रुसी सेनामा भर्ना भएका मध्ये 271 नेपाली नागरिकका आफन्तले उद्धार तथा खोज यकिन गरी पाऊ भनेर आवेदन दिएका छन्। शिक्षा मन्त्रालयले सार्वजनिक विद्यालयहरूमा निशुल्क शिक्षाको प्रबन्ध तथा निजी विद्यालयमा शुल्क निर्धारण र छात्रवृत्ति वितरणको व्यवस्था गर्न स्थानीय तहलाई सर्कुलर गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले माध्यमिक तहसम्म निशुल्क शिक्षा, निजीमा तोकिएको शुल्क र छात्रवृत्ति वितरणको व्यवस्था कार्यान्वयन गर्न भनेकी हुन्। मन्त्रालयले निशुल्क शिक्षा, शुल्क निर्धारण र छात्रवृत्ति वितरणको सम्बन्धमा स्थानीय तहहरूलाई 10 बुँदे परिपत्र गरेको हो। परिपत्रमा निजी विद्यालयले स्थानीय तहबाट तोकिएको शुल्क मात्र लिन पाउने उल्लेख छ। शुल्क निर्धारण गर्न स्थानीय तहहरूलाई आग्रह गरिएको छ। त्यस्तै निजी तथा गुठी अन्तर्गत सञ्चालित विद्यालयमा भर्ना हुने विद्यार्थीलाई कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था कार्यान्वयन गराउन स्मरण गराइएको छ। निजी विद्यालयले पनि शिक्षा नियमावलीले तोकेका शीर्षक बाहेक शुल्क लिन नपाउने व्यवस्था भएको भन्दै शुल्कको अधिकतम सीमा कायम गरेर शुल्क निर्धारण गर्न पनि स्थानीय तहलाई अनुरोध गरिएको छ। शुल्क र छात्रवृत्तिको विवरण सम्बन्धित विद्यालय र पालिकाले आफ्नो वेबसाइट र अन्य माध्यमबाट सार्वजनिक गर्न पनि मन्त्रालयको परिपत्रमा उल्लेख गरिएको छ।
सरकारले माध्यमिक तह कक्षा 12 सम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले त्यसैका आधारमा सार्वजनिक विद्यालयमा विद्यार्थी भर्ना, मासिक परीक्षा र पाठ्यपुस्तक बापत कुनै पनि शुल्क नलिन सर्कुलर गरेको हो। सार्वजनिक विद्यालयहरूले राज्यले दिने पर्याप्त अनुदानको अभावमा विद्यार्थी अभिभावकसँग विभिन्न शीर्षकमा शुल्क लिँदै आएका छन्। राजनीतिक दललाई थप उत्तरदायी बनाउने तयारी गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई परिमार्जन एवं संशोधन गर्ने क्रममा दलको नियमन र व्यवस्थापन प्रभावकारी बनाउन यस प्रकारको तयारी गरिएको हो। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधनका क्रममा राजनीतिक दल गठन र दर्तादेखि सञ्चालनमा कडाई गर्ने आशयसहित सुझाव मागेको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को मस्यौदा तयार गर्न दुईवटा समिति गठन गरेको छ। आयोगको कानून महाशाखा क्षेत्राधिकारभित्र पर्ने आयुक्तको संयोजकत्वमा 7 सदस्यीय निर्देशन समिति गठन गरिएको छ। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, कानून, न्याय तथा संसदीय मामिला, नायब महान्यायाधिवक्ता र आयोगका सचिव सदस्य रहनेछन्। त्यसैगरी आयोगका सचिवको संयोजकत्वमा मस्यौदा समिति गठन गरिएको छ। मस्यौदा समितिमा समेत विभिन्न मन्त्रालयका प्रतिनिधि सदस्य रहनेछन्। सो समितिले राजनीतिक दल, विज्ञ, कानून व्यवसायी लगायतबाट आएका सुझाव संकलन गर्ने तथा निर्देशन समितिमा छलफलका लागि पठाउनेछ। निर्देशन समितिको सिफारिस बमोजिम मस्यौदा तयार हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। आज 21 मार्च अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघले सन् 1965मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरेको थियो। त्यसयता हरेक वर्ष मार्च 21लाई विश्वभर जाति तथा रंगभेद उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा नेपालमा सचेतना, संघर्ष तथा छलफल र बहसका कार्यक्रमहरू आयोजना गरिएको छ। राष्ट्रिय दलित आयोग, संयुक्त राजनैतिक दलित संघर्ष समिति र गैर सरकारी संस्था महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरेका छन्। प्रदेश र जिल्लाहरूमा पनि विशेष गरी दलित समुदायको संघ संस्था, राजनीतिकर्मी, अभियन्ता र सर्वसाधारणले विभिन्न कार्यक्रम गरी दिवस मनाउँदैछन्। नेपालमा कानुनी रूपमै जातीय छुवाछुत र भेदभाव गर्न नहुने र गरे दण्डीय कुनै कानुनी व्यवस्था रहेको छ। तर व्यवहारमा भने समाजको ठूलो तब्का यस्तो भेदभाव र बहिष्कारबाट प्रताडित छन्। जातीय भेदभावपूर्ण सोचकै कारण अहिले पनि दर्जनौंको ज्यान जाने गरेको छ भने सर्वसाधारण अमानवीय व्यवहारको शिकार बन्न बाध्य बन्ने गरेका छन्। नेपालमा पछिल्लो जनगणना अनुसार दलित समुदायको जनसंख्या 15% छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 7 सन्तनगरका 36 भूमिहीनका लागि घर निर्माण सुरु भएको छ। ह्याबिट्याट फर नेपालको सहयोगमा बाँसबाट 1 करोड 98 लाख रुपियाँको लागतमा घर निर्माण अघि बढेको हो।
नमस्कार, म सुजित कुमार झा। म अहिले धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकाको 7 नम्बर वार्डमा छु। यहाँ चाहिँ नि बाँसको चाहिँ घर निर्माण भइरहेको छ। 36 परिवारलाई यहाँ चाहिँ घर निर्माण भइरहेको छ। सरकारी जमिनमा यिनीहरूलाई जग्गा पनि उपलब्ध गराइएको छ र घर पनि बनाइँदैछ र यसमा चाहिँ जसको घरहरू बनिरहेछ तिनीहरू चाहिँ निःशुल्क चाहिँ श्रमदान गरिरहेका छन्।
पहिले ऐसे व्यवस्थित घर नहीं छलै, अभी घर ठीक बनै है तऽ हमरा सबके बढ़िआँ लगै है। हमसब अपना सब जनता मिल कऽ श्रमदान करै छियै, एहिमे खटै छियै, सब कोइके घर बनै है आ व्यवस्थित रहतै, हमसब बढ़िआँ रहबै। हमरा सबके बहुते खुशी मिलै है ई घर मिलै है तऽ हमसब श्रमदान कऽ कऽ खटै छी तऽ हमरा सबके अपना बहुते बढ़िआँ बुझाइ है कि।
हमरा सबके घर दुआर नहि छलै पहिले, सबके धान झाँट बिहाड़ि अबै छलै तऽ उड़ि पुड़ि जाइ छलै तऽ दुःख कटै छलियै, तकलीफ रहै छलै। तऽ सब नेपाल सरकार विदेशी सरकार पैसा देलकै, माया दया लगलै तऽ घर तर बना देलकै। हमरा सबके खुशी लगै हइ, बहुते बढ़िआँ लगै हइ। आब घर रहलासँ सुरक्षा हइ, हमसब अपनो खटि कऽ घर बनबै छियै, कुछ सरकारो अनुदान देलकै।
यी खास गरेर यस्ता परिवार जसको चाहिँ आफ्नो नाउँमा जग्गा थिएन, जसको घर चाहिँ फुसको घर थियो, ती व्यक्तिहरूका लागि चाहिँ यहाँ चाहिँ घर निर्माण भइरहेको छ।
घर बनाउनै नसक्ने अवस्थाका विपन्न परिवार, आर्थिक हिसाबले अति नै पछि परिएका परिवारलाई कमसेकम हामी सुरक्षित आवास, कमसेकम त्यति हामी हाम्रो जनप्रतिनिधिको स्थानीय तहको एउटा दायित्व हो र त्यो हिसाबले हामी धनुषा जिल्लामा मलाई लाग्छ फर्स्ट कार्यक्रम हो गणेशमानमा। हामीले गणेशमान चार नगरपालिकामा हेबिटेट र सिआइसीसँग समन्वय गरेर, जसमा त ठुलो हात अस्ट्रेलियन गभर्मेन्टको हो।
30 घर परिवारको लागि एकदम विपन्न वर्गका परिवारहरू हुनुहुन्छ उहाँहरू। हामीले घर बनाउँदाखेरि के भन्छौँ भने घर बनाउने बित्तिकै हामीले चाहिँ परिवारलाई चाहिने हरेक किसिमको सुविधा, हरेक किसिमको जुन हामीले सोसल वेलबिङ भन्छौँ, उहाँहरूको चाहिँ उन्नतिको लागि चाहिँ अगाडि बढ्नलाई चाहिँ सहयोग हुन्छ भन्छौँ। त्यसैले हामीले यो घर बनाइरहेको अहिले हाम्रो कम्युनिटीहरूसँगै मिलेर, हाम्रो होम ओनर्सहरूसँगै मिलेर हामीले स्थानीय सरकारसँग समन्वय गरेर बनाउँदैछौँ। अब यो घरहरू किन स्पेसल छ भने हामीले ट्रिटमेन्ट गरिएको ब्याम्बु, जुन उपचार गरिएको ब्याम्बु भन्छौँ, ब्याम्बुसँग चाहिँ ब्याम्बु सिमेन्ट फ्रेम टेक्नोलोजीको लागि हामी काम गर्दैछौँ।
र केही दिनभित्रै चाहिँ ती गरिबहरूलाई यी घरहरू चाहिँ हस्तान्तरण गरिनेछ। र यहाँ चाहिँ खास गरेर नयाँ खालको बाँसबाट घर चाहिँ निर्माण गरिने कार्य भइरहेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
काठमाडौँ उपत्यका सहित देशका मध्य तथा पूर्वी क्षेत्रमा वर्षा भएको छ। पश्चिमी न्यून चापीय प्रणाली तथा भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभावले पानी परेको हो। हिजोदेखि सुरु भएको झरी आज पनि कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका केही ठाउँ तथा कोशी र मधेस प्रदेशका धेरै ठाउँमा हल्का वर्षा भइरहेको छ। दिनभर पानी पर्ने र रोकिने क्रम चलिरहने मौसमविदको भनाइ छ। 3 दिनसम्म मौसम पूर्ण रूपमा सुधार हुने सम्भावना नरहेको मौसमविदको भनाइ छ। हिजोदेखि कोशी, मधेस र बागमती प्रदेशमा वर्षा भएको छ। यस्तै लुम्बिनी र गण्डकी प्रदेशका थोरै ठाउँमा पनि पानी परेको छ। पानी परेपछि किसान खुसी भएका छन्। तराई र पहाडी क्षेत्रमा मकै लगाउने सिजन भएकाले अहिलेको वर्षाले राहत पुगेको छ। यस्तै गहुँ, तोरी, मुसुरो लगायतका हिउँदे बाली र तरकारी बालीमा पनि फाइदा गरेको किसानको भनाइ छ। मोरङको रंगेली 3 स्थित बाबु साहेब टोलका आगलागी पीडितहरूले आवास निर्माणमा सहयोगका लागि अपील गरेका छन्। शनिबारको आगलागीपछि घर जलेर ध्वस्त भएपछि पीडितहरू खुल्ला आकाशमुनि त्रिपालको सहारामा गुजारा चलाइरहेका छन्। पीडितहरूले खाद्यान्न र लत्ता कपडा लगायतको सहयोग जुटे पनि बाँसको समस्या रहेको बताएका हुन्।
छतको आवश्यकता धेरै नै आवश्यकता छ र हामी आशा राखिरहेको छौँ कि हजुरहरू हामीलाई सहयोग गरिदिनुहुन्छ।
बुधबार परेको अविरल वर्षा र हावाहुरीका कारण पीडित परिवारको थप बिचल्ली भएको छ। पानी परेसँगै चिसो बढेपछि बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्।
के को अवस्था त त्यही घर चाहियो नि त। अब पानी पर्दै यस्तो चामल सामल सबै भिजिँदैछ। यतिकै कहाँ त्यो तिरपाल छोपेर बस्नु, म त घरै चाहिन्छ हामीलाई त।
पीडितलाई सरकारी तथा गैर सरकारी संस्थाबाट सहयोग जुट्ने क्रम भने जारी रहेको छ। पीडितलाई 4 देखि 5 महिनासम्म पुग्ने खाद्यान्न भने जुटिसकेको छ। पीडितले खानेपानीका लागि ट्युबवेल र घर निर्माण गरिदिन दाताहरूलाई पनि अपील गरेका छन्। रंगेली नगरपालिकाले भने आवास निर्माणका लागि पहल भइरहेको जनाएको छ। सशस्त्र प्रहरी बलले सीमा क्षेत्रका बासिन्दाको समस्या र गुनासा सुन्नका लागि संयुक्त सीमा पैदल यात्रा सुरु गरेको छ। सीमावासीसँग सशस्त्र प्रहरी नामक अभियान अन्तर्गत उक्त यात्रामा सुरक्षाकर्मी र जनप्रतिनिधिहरूले सीमाका बासिन्दासँग प्रत्यक्ष अन्तर्क्रिया गर्नेछन्। भारतसँग सीमा जोडिएको क्षेत्रलाई 4 भागमा विभाजन गरेर सुरु भएको संयुक्त सीमा पैदल यात्रा चैत महिनाभरि सञ्चालन हुनेछ।
विगतमा जस्ता गलत घटनाहरू घट्न नदिने खालको मुख्य उद्देश्य लिएर र सीमा सुरक्षालाई अझ सुदृढ बनाउने मुख्य उद्देश्य लिएर गरिएको यो कार्यक्रमको सुरुवात भएको, खास गरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमको बोर्डर वाक गरी औपचारिक सुरुवात भएको अनुरोध गर्न चाहन्छु।
यसको मुख्य उद्देश्य भनेको यहाँका जनताहरूसँग हाम्रो कुराहरू पनि राख्ने र जनताका कुरा पनि सुन्ने र सरकारवालाहरूलाई लिएर समस्याहरूको बारेमा समाधान गर्नेतर्फ जाने र हाम्रा अहिले नयाँ भएका सङ्गठनका कल्याणकारी कुराहरू जुन सङ्गठन प्रमुखज्यूले ल्याउनु भएको छ, सो कुराहरूलाई पनि सीमावासीहरूमा पुर्याउने अभियान हो।
अभियानका क्रममा सीमावासीलाई आर्थिक, सामाजिक र शैक्षिक सहयोग पुर्याइने सशस्त्र प्रहरीले जनाएको छ। जिल्लाका सुरक्षा निकायका प्रमुखहरू संयुक्त सीमा पैदल यात्रा मार्फत सीमा क्षेत्रमा आएर समस्याको बारेमा जानकारी लिएकोमा स्थानीयले पनि खुसी प्रकट गरेका छन्।
उहाँहरूले राम्रै सीमा सुरक्षा गरेको छ। हामी नागरिकताले पनि उहाँहरूबाट सहानुभूति पाएका छौँ र यो राम्रो काम भएको छ। हामीलाई सीमा सुरक्षाको आवश्यक पनि छ र हामीलाई धेरै धेरै उहाँहरूबाट र एउटा सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ।
झापामा बाहुनडाँगीदेखि गौरीगञ्जसम्म 144 किलोमिटर लामो सीमा क्षेत्र छ। हरेक किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरीले सुरक्षा पोस्ट राखेर सीमाको निगरानी गरिरहेको छ। झापामा भारतसँग सीमा जोडिएका 21वटा वडामा सीमा सहजीकरण समिति समेत गठन भएको छ। झापामा हास्य कलाकार महजोडीलाई सम्मान गरिएको छ। जय नेपाल प्रतिभा प्रोत्साहन प्रतिष्ठानले बुधबार बिर्तामोडमा कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पूर्ण टुङ आदर्श नागरिक सम्मान 2080बाट सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि भारतीय नाट्यकर्मी सीके श्रेष्ठले महजोडीलाई सम्मान पत्र प्रदान गरेका थिए। सम्मानित आदर्श नागरिकलाई नगद 1,11,111 रुपैयाँ सहित ताम्रपत्रद्वारा सम्मान गरिएको प्रतिष्ठानका अध्यक्ष गोपाल कुमार बस्नेतले जानकारी दिए। समय नपुग्दै जन्मने बच्चामा देखिने प्रमुख समस्यामध्ये आँखाको पर्दामा असर गर्ने समस्या देखिने भन्दै चिकित्सकहरूले सचेतना अपनाउन आग्रह गरेका छन्। मेची आँखा अस्पतालले चिकित्सकसँग गरेको अन्तर्क्रियामा समय अगावै जन्मने बच्चाको आँखाको जाँच गरिएन र उपचार भएन भने उनीहरूमा अन्धोपन हुन सक्ने जानकारी दिएको हो। विशेषज्ञ डाक्टरले यसरी जन्मिएको बच्चाको आँखा जाँच गराउन सल्लाह दिए समयमै उपचार हुने मेची आँखा अस्पतालका मोतियाबिन्दु तथा रेटिना विशेषज्ञ डाक्टर विपिन विष्टले बताए। आँखाको पर्दामा असर गर्ने समस्या आरओपी भएको बच्चाको जन्म भइसकेपछि प्रसुति रोग विशेषज्ञ वा नवजात शिशु विशेषज्ञले विशेष ध्यान दिनुपर्ने मेची आँखा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर पुरुषोत्तम जोशीले बताए। नेपालका खस क्षेत्री, ब्राह्मण, ठकुरी, दशनामी र दलित लगायतका जातिलाई राज्यले अन्यबाट हटाई जातीय पहिचान, समानता र अधिकार सहित मूल जातिको रूपमा परिभाषित गर्दै आदिवासीमा सूचीकृत गरिनुपर्ने औल्याइएको छ। क्षेत्रीय जातिमा पर्ने मुडुला कार्कीहरूको छाता साझा संस्था मुडुला कार्की कुलाइन व्यवस्था समिति सिन्धुलीको चौथो जिल्ला अधिवेशनमा सहभागीहरूले सो कुरामा जोड दिएका हुन्। क्षेत्रीय समाज सिन्धुलीका उपाध्यक्ष तथा मुडुला कार्कीका केन्द्रीय सदस्य शंकर कार्कीले सरकारी आरक्षण जातको आधारमा नभई वर्गका आधारमा हुनुपर्ने बताए। कार्यक्रममा कार्की परिवारको संस्थामा अग्रजको भूमिका निर्वाह गर्ने विभिन्न व्यक्तिहरूलाई दोसल्ला उठाई सम्मानपत्र प्रदान गरी सम्मान गरिएको थियो। अधिवेशनले अध्यक्षमा केदार कुमार कार्की, वरिष्ठ उपाध्यक्षमा जितबहादुर कार्की, उपाध्यक्षमा प्रतिमा कार्की, सचिवमा विष्णुबहादुर कार्की, कोषाध्यक्षमा ओमबहादुर कार्की, सहसचिवमा शिवा कार्कीलाई चयन गरेको छ। विगतमा मुडुला कार्कीहरू प्युठान जिल्लाबाट यत्रतत्र बसाई सराईको क्रममा पूर्वतर्फ फैलिने क्रममा म्याग्दी, पाल्पा, स्याङ्जा, रामेछाप, सिन्धुली, विराटनगर, झापा, काठमाडौँ तथा तराईका विभिन्न भूभागहरूमा बसोबास गरेको पाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यमा फेरि कृतिमान कायम भएको छ। आज एकै दिन सुनको भाउ तोलामा 2600 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च भएको छ। आज छापावाल सुन तोलाको 1,27,800 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि बुधबार 1,25,200 रुपैयाँ थियो। तेजाबी सुनको मूल्य पनि 1,17,200 कायम भएको छ।
यसअघि फागुन 29 गते सुनको भाउ तोलामा 1,26,000 रुपैयाँ पुगेर उच्च मूल्यको कृतिमान बनाएको थियो। चाँदीको मूल्य पनि आज अहिलेसम्मकै उच्च भएको छ। हिजो तोलाको 1520 रुपैयाँ रहेको चाँदी आज 35 रुपैयाँले बढेर 1555 रुपैयाँ पुगेको छ। उद्योग नीति अभाव र जटिल आर्थिक अवस्थाले बुटौल औद्योगिक क्षेत्रका उद्योगीहरू प्रभावित भएका छन्। कच्चा पदार्थको मूल्यभन्दा कममा भारतीय रेडिमेड सामान आउँदा नेपाली उद्योगबाट उत्पादित वस्तु प्रभावित हुने गरेका हुन्। भारतीय उद्योगसँग प्रतिस्पर्धा गराउन नसकेपछि कतिपय उद्योगले कामदार समेत कटौती गरेका छन्।
समस्या नै छ। इन्डियाबाट चाहिँ एकदम सस्तो दरमा चाहिँ आउँछ यो कृषि औजार भनेर भन्सारै लाग्दैन 0%मा। त्यहाँको लेबर कस्ट पनि उहाँको उत्पादन पनि हाई हुन्छ, हाम्रो चाहिँ अलिक उत्पादन पनि कम भएको हुनाले चाहिँ लेबर कस्ट चाहिँ अलिक बढी नै पर्छ यहाँको चाहिँ। त्यस कारणले यो प्रतिस्पर्धा गर्न चाहिँ अलिक गाह्रो।
राज्यले जस्तो उद्योग बाहिरबाट आउने सामानलाई विस्थापित गर्नलाई के गर्न सकिन्छ, जस्तो साना साना प्रविधिका कुराहरूलाई प्रविधिहरू बाहिरबाट भित्र्याउने, त्यसपछि बाहिरबाट आउने कुराहरूलाई विस्थापित गर्ने पोलिसीहरू बनाउने, सफ्ट लोनहरूको व्यवस्था गर्ने, त्यस्ता जस्तो कुराहरू गर्न सक्यो भने चाहिँ अलिकति केही सहजता हुन्थ्यो।
उद्योग विस्तार गर्न जग्गाको कमी, ब्याङ्कको चर्को ब्याजले चालु पुँजी अभाव र आर्थिक मन्दीले उद्योग चलायमान हुन नसकेको बुटौल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भनाइ छ।
अहिले बुटवल औद्योगिक क्षेत्रमा रहेका कुल 70वटा उद्योगहरूमध्ये 63वटा उद्योग चालु अवस्थामा रहेका छन्, 4वटा उद्योग बन्द र 3वटा उद्योगहरू निर्माणाधीन अवस्थामा रहेका छन्। अहिले यो आर्थिक क्राइसिसको कारणले गर्दाखेरि उद्योगहरूको उत्पादन क्षमतामा ह्रास आइरहेको छ।
औद्योगिक क्षेत्रमा रहेका 70वटा उद्योग रहेकोमा हाल 63वटा उद्योग सञ्चालनमा रहेका छन्। उद्योगमा मन्दीको असर पर्दा 40% उत्पादन कम भएको छ भने 50% कामदार विस्थापित भएका छन्। निर्यातजन्य वस्तुको मुख्य हिस्सा बन्दै गएको भेनियर उद्योग संकटमा परेको नेपाल भेनियर उत्पादक संघले जनाएको छ। व्यवसायी पलायन रोक्न र निर्यात घाटालाई पूर्ति गर्दै आएको भेनियरको संरक्षणमा सरकार उदासीन भएको संघले जनाएको छ।
निर्यातजन्य वस्तुको मुख्य हिस्सा बन्दै गएको भेनियर उद्योग संकटमा परेको नेपाल भेनियर उत्पादक संघले जनाएको छ। व्यवसाय पलायन रोक्न र निर्यात खातालाई पूर्ति गर्दै आएको भेनियरको संरक्षणमा सरकार उदासीन भएको संघले जनाएको छ। भेनियर उद्योग संकटमा परेकाले उचित मागसहित संघले जिल्ला प्रशासन कार्यालय झापा मार्फत सरकार समक्ष 3 बुँदे माग राखेको छ।
हाम्रो भनाइ राज्यले यो नगदे बाली सोस र नगदे बालीको रूपमा नै प्रयोग हुने कुकाठ कच्चा पदार्थबाट बन्ने चिज भएको हुनाले यसलाई अझ सहुलियत दिनुपर्छ भन्ने हाम्रो माग हो। तर उल्टै त्यसलाई चाहिँ प्रोत्साहन गर्ने गरी जबकि एउटा नर्म्सभन्दा नि फरक गरेर जुन तोकिएको रेटमा हाम्रो आपत्ति हो।
भेनियर उद्योग व्यवसायले जुन तरिकाले भारत निकासी गरिदिएको छ त्यसरी उहाँले पठाउनु भयो भने त हामीले माल पाउँदैनौँ, त्यसकारण यसको चाहिँ भन्सारमै चाहिँ वृद्धि गराउनुपर्छ भनेर 3 रुपियाँदेखि 6 रुपियाँ बनायो, 6 रुपियाँदेखि चाहिँ तपाईँको 20 रुपियाँ बनाइदिनु भनेर उहाँले चाहिँ लबिङ गरेर प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयमा उहाँले जानुभएको छ।
दैनिक 2 करोड विदेशी मुद्रा भित्र्याउने र दैनिक 45 लाख भन्दा बढी राजस्व बुझाउने भेनियर उद्योगलाई भने राज्यले सहुलियत र प्रोत्साहन दिनुको साटो चर्को निकासी शुल्क लगाएको व्यवसायको गुनासो छ। प्लाइवुड उद्योगको मनोमानी र समयमा भुक्तानी नदिने समस्याका कारण बाध्य भएर भेनियर भारत निकासी गर्नु परेको उनीहरूको भनाइ छ।
अहिले बाहिर बसेको भेनियरहरूले जति राजस्व तिरेको छ, जति भ्याट तिरेको छ, उहाँभित्र उहाँको उद्योगभित्र रहेको भेनियर र बेन्चुले एक पैसा तिर्दैन, खालि प्लाइवुडको मात्रै पैसा तिरिरहेको छ। यदि उहाँहरू जानु पर्दाखेरिको समस्या के हुन्छ भने उहाँले त्यतापट्टि फर्केर हेर्नु भएको छैन। यो समझदारीमा र उहाँहरू पनि बाँच्नु पर्यो, उहाँहरू पनि बाँच्नु पर्ने, समझदारीमा जानुपर्ने, तर उहाँहरू पत्र पत्रिकामा गएर आफैलाई उदाङ्गो पार्ने काममा लाग्नु भएको छ। दुर्भाग्य दुःखको कुरा हो।
धेरै मजदुरहरूलाई रोजगारी दिएका छौँ। पहाडदेखि लिएर तराई, हुँदै हुँदै जाँदाखेरि धेरै मजदुरहरूको पनि बिचल्ली हुन्छ। त्यसले गर्दा सरकारले गम्भीरतापूर्वक यसमा ध्यान दिएर चाहिँ यसलाई सच्याउनु पर्ने मेरो माग छ।
भेनियर पाताको भारत निकासी दर रेट प्रति केजी 3 रुपैयाँ कायम गर्न मात्र नभएर तेस्रो मुलुकसम्मै निकासी गर्ने वातावरण बनाउन र भेनियर नियमित निर्यात हुने वातावरण बनाउन उद्योगीको माग छ। नेपालमा उत्पादन गरिएको भेनियर पाताको 20% मात्र स्थानीय प्लाइवुड उद्योगहरूले खपत गर्छन् भने बाँकी 80% भारत निकासी हुने गरेको छ। हाल नेपालमा 180वटा भेनियर उद्योग सञ्चालनमा रहेका छन्, जसमा 80,000 भन्दा बढी मजदुरले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। सन्तोष न्यौपाने, झापा।
अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
चैते धान लगाउन पानीको अभाव भएपछि बर्दियाको गेरुवाका किसान बुढीखोला नहरतर्फ पानी आउने चिसापानीको नहर सफा गर्न जुटेका छन्। कर्णाली नदीको मुहानबाट गेरुवाको बुढीखोला नहरतर्फ पानी आउने भागमा ढुङ्गा तथा नदीजन्य पदार्थ थुप्रिएपछि स्थानीय मुहान सफाईमा जुटेका हुन्। पटक पटक सरकारवाला निकायमा किसानले आग्रह गरे पनि सुनवाई नभएपछि उनीहरू आफै घरेलु औजार प्रयोग गरेर मुहान सफा गर्न जुटेका हुन्। स्वस्फूर्त मुहान खोल्न गएका किसानले सरकारप्रति आक्रोश समेत पोखेका छन्। कर्णाली नदीको मुहानबाट पानी व्यवस्थापनको लागि लुम्बिनी सरकारबाट जिल्ला सिंचाई डिभिजन कार्यालयमा आएको 2 करोड रुपैयाँ मुख्य मुहानमा टेन्डर नगरी अन्य मुहानमा टेन्डर गरिएपछि स्थानीय निराश छन्। बर्दियाको बुढीकुला, टपराकुलो, मनाउकुलो, खरिचन्द्रपुर कुलोबाट आउने पानीले राजापुर र गेरुवाका 16,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने गर्दछ। तर चैते धान, मकै तथा अन्य बालीमा सिंचाईका लागि पानी पर्याप्त नहुँदा गेरुवा गाउँपालिकाका जनकनगर, बगहीपुर, भटेरा, सक्रौल, बनखेत, गोला, ढुकुनिया गाउँका किसान मारमा छन्। बर्दिया निकुञ्जसँगैको गेरुवाका किसान वन्यजन्तुबाट प्रभावित छन्। पर्वतको पैयौं गाउँपालिकाले बाँदरबाट किसानको बालीनाली जोगाउन हेरालु राख्ने भएको छ। पालिकाको 13औं गाउँसभाले सबै वडामा बाँदर नियन्त्रणको लागि हेरालु राख्ने निर्णय गरेको हो। बाँदरले बाली सखा पारेर उत्पादन योग्य भूमि नै बाँझो छोड्ने अवस्था आएपछि खेती सुरक्षित गराउन गाउँपालिकाले 7वटै वडामा 5-5 जना गरी 35 जनालाई बाँदर लखेट्ने हेरालुका रूपमा राख्न लागेको जनाएको छ। गाउँपालिकाले रागो पाल्ने किसानलाई जनही 20,000 अनुदान दिने निर्णय पनि गरेको छ। लामो समयपछि हिउँदे वर्षात भएपछि भोजपुरका किसान खुसी भएका छन्। लामो खडेरीको मारमा परेका किसान वर्षात भएपछि खुसी भएका हुन्। वर्षातले फलफूलका बिरुवासँगै हिउँदे बालीको उत्पादन राम्रो हुने किसानको भनाइ छ। खडेरीका कारण हावाहुरीसँगै आगलागीका घटना बढिरहेको अवस्थामा वर्षात भएकोले राहत मिलेको भोजपुर नगरपालिकाका स्थानीय किसान रूपनारायण फुयालले बताए। पानी नपर्दा हिउँदे बाली बारीमा नै सुकेको अवस्थामा ढिलै भए पनि हिउँदे वर्षातले राहत मिलेको उनको भनाइ छ। हिउँदे बालीको उत्पादन बढ्नेमा आशावादी रहेको उनको भनाइ छ। समयमा हिउँदे वर्षा नहुँदा बालीनाली सुकेको तिवारी भन्ज्याङका स्थानीय किसान टीकाराम तिवारीले बताए। वर्षातले किसानलाई लाभ पुगेको उनको भनाइ छ। हिउँदे वर्षातले गहुँ, जौ, तोरी, आलु, गोलभेडा लगायत नगदे बालीलाई फाइदा पुग्ने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरका सबै भूभागमा बुधबारबाट निरन्तर वर्षा भइरहेको छ। यहाँ विगत 6 महिनादेखि पानी पर्न सकेको थिएन। गुल्मीको चन्द्रकोट गाउँपालिकामा मकै खेतीको लागि उन्नत प्रविधिको प्रयोग गरी कृषकहरूलाई मकै खेती गर्ने तरिका सिकाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चन्द्रकोट गाउँपालिका 6 अन्तर्गत रहेको मजुवामा कृषकलाई मसिनबाट कसरी मकै लगाउने भनेर जानकारी दिनका लागि उन्नत प्रविधिको प्रदर्शन गरेको हो।
उन्नत प्रविधि मार्फत लगाएको नेपाली मकैको बिउबाट पनि राम्रो उत्पादन गर्न सकिन्छ भन्ने जानकारी गराउनका लागि परियोजनाद्वारा प्रविधि प्रदर्शन गरिएको परियोजना प्रमुख गंगा कुमारी पोखरेलले जानकारी दिए। मकैको हाइब्रिड बिउ मसिनबाट लाइनमा लगाउँदा हुने चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज खत्री बताउँछन्। स्थानीय सहकारी मार्फत जिल्लाको मुसिकोट नगरपालिका, सत्यवती गाउँपालिका र चन्द्रकोट गाउँपालिकामा प्रति 5-5 रोपनी जग्गामा मकै जोन कार्यक्रम लागू गरिएको छ। यस आर्थिक वर्षमा जिल्लाका 6वटा स्थानीय तहका 24 वडामा मकै जोन कार्यक्रम लागू भएको छ। जोन क्षेत्रमा परियोजनाले बिउ, मल र मेसिनरी प्रविधिमा कृषकहरूलाई सहयोग गर्दै आएको छ। उन्नत प्रविधिको प्रयोगबाट प्रति एक रोपनी जग्गामा 350 किलो मकै फलाउन सक्ने अनुसन्धानले देखाएको छ। गुल्मीमा 22,000 भन्दा बढी क्षेत्रफलमा मकै खेती हुने गर्दछ। अर्घाखाँचीको पोखरा थोकमा वन्यजन्तुबाट खेतीबाली जोगाउन कृषकहरूलाई भोटे कुकुर वितरण गरिएको छ। पाणिनी गाउँपालिका 2 पोखरा थोकमा कृषकहरूको मागका आधारमा शुद्ध नस्लका 9वटा भोटे कुकुर वितरण गरिएको हो। बादर, बदेल, दुम्सी लाग्ने क्षेत्रका सबै गाउँ समेटिने गरी कृषककै मागका आधारमा भोटे कुकुर वितरण भएको बताइएको छ। बादर लागेर खेतीपाती जोगाउन मुस्किल भएका तथा वन्यजन्तुबाट हैरानी खेपेका कृषकहरू पनि भोटे कुकुर पाएपछि खुसी भएका छन्। कृषकहरूको 25% र वडा कार्यालयको 75% लागत सहभागितामा भोटे कुकुर वितरण गरिएको छ। 40देखि 60 दिनसम्मका कुकुरहरूको खरिद मूल्य प्रति कुकुर 35,000 रहेको छ। कृषकहरूले 35,000को 25% अर्थात् 8,750 रुपैयाँमा शुद्ध नस्लका भोटे कुकुर पाएका छन्। बाँदर, बदेल जस्ता वन्यजन्तुले सताउन थालेपछि अर्घाखाँची सहित पहाडी जिल्लाका मानिसहरूको बढ्दो बसाइसराई रोक्न यो कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरणमा आज नेपाली राष्ट्रिय टिमले बहराइन विरुद्ध खेल्दैछ। बहराइनको बहराइन राष्ट्रिय रंगशालामा हुने पहिलो लेग राति 12:45 सुरु हुनेछ। पहिलो चरणमा लाओसलाई समग्रमा 1-0ले हराउँदै दोस्रो चरणमा स्थान बनाएको नेपाल समूह एचमा छ। दोस्रो चरणमा दुई खेल खेलिसके पनि नेपाल अझै अङ्कविहीन छ। नेपाली टिम आज पहिलो अङ्क जोड्ने लक्ष्यमा हुनेछ। बहराइनसँगको पहिलो लेग घरेलु मैदानमा हुने तालिका थियो, तर अन्तर्राष्ट्रिय स्तरको एकमात्र दशरथ रंगशालाको स्तर खेल्न लायक नभएपछि पहिलो र दोस्रो दुवै लेग बहराइनमा हुने भएको हो। यो समूहमा नेपालसँगै बहराइन, यमन र युनाइटेड अरब इमिरेट्स UAE छन्। नेपालले यसअघि पहिलो खेलमा युएईसँग 4-0 को र दोस्रो खेलमा यमनसँग 2-0 को हार बेहोरेको थियो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले पार्टी परित्याग गरेका छन्। पार्टीमा गुटगत राजनीति मौलाएको र कार्यविभाजनमा पार्टी केन्द्रले आफू निकटलाई मात्रै जिम्मेवारी दिएको भन्दै असन्तुष्ट बनेका शर्माले अध्यक्ष पुष्पकमल दाहाललाई राजीनामा बुझाएका हुन्। शर्माले अब तराई मधेसका एजेन्डा बोक्ने राजनीतिक दलसँग सहकार्य गर्ने जनाएका छन्। बागमती प्रदेशका जिल्लाहरूमा आजदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV को दोस्रो डोज दिँदैछ। गएको भदौमा डेमोन्स्ट्रेसन कार्यक्रमको रूपमा सुरु गरिएको ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोपको दोस्रो डोज 6 महिनापछि दिन लागि हो। जस अन्तर्गत 14 वर्ष पूरा भई 15 वर्ष ननागेका बालिकालाई काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालबाट दिइनेछ। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा SEE को तयारी पूरा भएको जनाएको छ। यस वर्षको SEE परीक्षाका लागि देशभर 2057वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। देशभरबाट झण्डै 5 लाख जना विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। नेपाल प्रहरीका 141 जना प्रहरी नायब उपरीक्षक DSP को सरुवा भएको छ।
प्रहरी महानिरीक्षकको चैत 7 गतेको निर्णय अनुसार चैतदेखिको तलब भत्ता समेत हाल सरुवा भएको दरबन्दीबाट खान पाउने गरी डीएसपीहरूको सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरकारले आज 7 अर्ब 69 करोड रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले 8 वर्षका लागि विकास ऋणपत्र बोलकबल मार्फत आन्तरिक ऋण उठाउन लागेको हो। सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। नेपाल पत्रकार महासंघले केन्द्रीय महाधिवेशन आगामी वैशाख 21 र 22 गते लुम्बिनीमा गर्ने निर्णय गरेको छ। महासंघको केन्द्रीय समिति बैठकले महासंघका सबै प्रदेशको अधिवेशन आगामी वैशाख 1 देखि 12 गतेसम्म सम्पन्न गर्ने निर्णय गरेको हो। बैठकले महाधिवेशन तयारीका लागि अध्यक्ष विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरी रहेको स्टेरिङ समिति गठन गरेको छ। आज र भोलि हुने भनिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भुटान भ्रमण स्थगित भएको छ। खराब मौसमका कारण भ्रमण स्थगित भएको बताइएको छ। परराष्ट्र मन्त्रालयले दुवै पक्षले प्रधानमन्त्री मोदीको भ्रमणको नयाँ मिति तय गर्न काम गरिरहेको जानकारी दिएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 6 मिनेटमा भए भने सूर्यास्त 6 बजेर 15 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।